आज म गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नहरू कार्तिक 10 गते बुधबारको दिनको प्रश्नहरू लिएर आएको छु। प्लिज भिडियो सुरु हुनुभन्दा पहिला मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नभुल्नुहोला, किनभने कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाई कहाँ पुग्छ। अब म क्वेसनहरू भन्न गइरहेको छु, जुन पहिलो नम्बरमा चाहिँ रहेको छ, नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो त? यसको एन्सर चाहिँ रहेको छ काठमाडौँ रेन्जर्सले। उपाधि विजेता काठमाडौँ रेन्जर्सले पुरस्कार स्वरूप 35 लाख रुपैयाँ हात पार्नु भएको छ। उपविजेता चाहिँ धनगढी एफसीले 15 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगिताको फाइनल खेल 2078 जेठ 1 मा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको थियो। अब चाहिँ रहेछ दोस्रो नम्बरमा, संयुक्त राष्ट्र सङ्घको 76औं महासभा सन् 2021 सेप्टेम्बरमा नेपालले कहिलेसम्ममा गैर जलवायु परिवर्तनजन्य कार्य 0% झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? अब यसको चाहिँ एन्सर रहेछ सन् 2050 सम्ममा। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा सन् 2021 सेप्टेम्बर 28 मा महासभालाई सम्बोधन गर्दै सो प्रतिबद्धता व्यक्त गरिएको थियो। त्यस्तै सन् 2026 सम्ममा अल्पविकसित देशको सूचीभन्दा माथि उठ्ने नेपालको लक्ष्य जनाइएको छ। अब चाहिँ रहेछ तेस्रो नम्बरमा, संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2016 देखि 2030 सम्मका लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएका लक्ष्य कति रहेको छ त? यसको चाहिँ एन्सर रहेछ 17वटा लक्ष्य रहेको छ। त्यस्तै 169वटा परिमाणात्मक लक्ष्य र 232वटा विश्वव्यापी सूचाङ्कमा निर्धारण गरिएको छ। अब चाहिँ चौथो नम्बरमा रहेछ, 2078मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन् त? यसको एन्सर चाहिँ रहेछ सरिता अर्याल, मेरो अपहरण नामक कृतिका लागि। उक्त कृति मार्फत यात्रा निबन्धका फाटमा रागात्मक मानवीय अनुभूतिलाई प्रस्तुत गरिएको उत्तम कुँवर स्मारक पुरस्कार गुठीले जनाएको छ। पुरस्कारको राशि चाहिँ 1 लाख रुपैयाँ रहेको छ। गुठीले विक्रम सम्वत 2044 देखि आख्यानेतर गद्य विधामा रचना गरिएको कृतिहरूलाई पुरस्कारद्वारा सम्मान गर्दै आएको छ। अब पाँचौं नम्बरमा चाहिँ रहेको छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ त? यसको एन्सर चाहिँ रहेछ जुलाई 15 मा मनाइने गरिन्छ। नम्बरमा चाहिँ रहेको छ, International Agency for Prevention of Blindness IAPB द्वारा प्रदान गरिएको भिजन एक्सिलेन्स अवार्ड 2020बाट सम्मानित हुने नेपाली व्यक्तित्व को को हुनुहुन्छ त? यसको एन्सर चाहिँ रहेको छ डाक्टर सन्दुक रुइत, डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल। अब चाहिँ सातौं नम्बरमा रहेको छ, विश्व हात धुने दिवस कहिले मनाइन्छ त? यसको एन्सर चाहिँ रहेको छ अक्टोबर 15 मा। हाम्रो भविष्य हाम्रै हातमा छ, हामी सबै एकसाथ अगाडि बढौँ भन्ने नाराका साथ विश्व हात धुने दिवस 2021 मा मनाइएको छ। नेपालमा यो दिवस सन् 2008 देखि मनाउन थालिएको छ। अब चाहिँ आठौं नम्बरमा रहेको छ, Sweet cream, coded red, Antigua orange, discovery yellow कुन फुलका प्रकार हुन् त? यसको एन्सर चाहिँ रहेको छ सयपत्री फुलका। अब 9 नम्बरमा रहेको छ, सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? यसको एन्सर चाहिँ रहेको छ विक्रम सम्वत 2076 पुस 10 गतेदेखि। अब चाहिँ दशौं नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ त? यसको एन्सर चाहिँ रहेछ नेदरल्यान्डको हेगमा रहेको छ। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1 मा स्थापना भएको थियो। हाल सन् 2018 अप्रिल यो संस्थामा 122 सदस्य राष्ट्र रहेको छ। अब चाहिँ 11 नम्बरमा रहेको छ, असंलग्न आन्दोलनको नलबओमा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? यसको एन्सर चाहिँ रहेको छ सबै 8 राष्ट्र। नम्बरमा रहेको छ, सन् 2021 मा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? यसको एन्सर चाहिँ रहेको छ ब्राजिल। ब्राजिलले स्पेनलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक हात पारेको छ।
सन् 2016 को रियो ओलम्पिकमा पनि पुरुष फुटबलतर्फको उपाधि ब्राजिलले नै जितेको थियो। टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको थियो। क्यानाडाले फाइनलमा स्विडेनलाई पेनाल्टी सुटआउटमा 3-2 ले हराउँदै स्वर्ण पदक हात पारेको थियो। अब चाहिँ 13 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? यसको एन्सर चाहिँ रहेको छ अप्रिल 29मा। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 को कारण भर्चुअल रूपमा मनाइएको। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिट्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982देखि यो दिवस मनाउन थालिएको थियो। अब चाहिँ 14 नम्बरमा रहेको छ, बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ त? यसको एन्सर चाहिँ रहेछ शिवपुरीमा अवस्थित छ। अब चाहिँ 15 नम्बरमा रहेको छ, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्न उद्देश्यले इन्टरप्राइजेज रिसोर्स प्लानिङ ERP software कहिलेदेखि लागू गर्न गरी निर्णय गरेको हो? यसको एन्सर चाहिँ रहेको छ विक्रम सम्वत 2078 वैशाख 2 गतेदेखि लागू गरिएको छ। देशभरका सबै डिपोमा ERP लागू गर्ने केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको छ। ERP software लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुग्ने विश्वास गरिएको छ। देशभरका डिपोमा रहेको तेलको मौजदाता, बाटोमा ढुवानी हुँदै गरेको तेलको परिमाण, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेलको परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिने। पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिने। व्यवसायीले घर बसेरै तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्ने, त्यस्तै ढुवानी व्यवसायीले पनि घरमै बसेर इन्धन ओसारे बापतको भाडा प्राप्त गर्न सक्ने। चाहिँ रहेको छ 16 नम्बरमा, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2078 वैशाख 2 गतेदेखि। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन गरिएको थियो। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ। अब चाहिँ 17 नम्बरमा रहेको छ, मानव न्यायशास्त्रका लेखक को हुन् त? यसको एन्सर चाहिँ रहेको छ जयस्थित मल्ल। अब 18 नम्बरमा रहेछ, सन् 2021 अक्टोबरमा मालदिभ्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो त? यसको चाहिँ एन्सर रहेको छ द्वितीय स्थान हासिल गरेको छ। हालसम्मका साफ च्याम्पियनसिप मध्ये यस च्याम्पियनसिपमा नेपालले उत्कृष्ट खेल प्रस्तुत गरेको छ। 2078 कार्तिक 1 को मन्त्री परिषद बैठकले उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीको प्रत्येक सदस्यलाई पुरस्कार स्वरूप झन्डै 5 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाली टोलीका प्रशिक्षकलाई पनि झन्डै 3 लाख रुपैयाँ दिने निर्णय भएको छ। मालेको राष्ट्रिय रङ्गशालामा भारतले नेपाललाई 3-0 ले पछि पार्दै उपाधि जितेको छ नेपालले चाहिँ। अब चाहिँ रहेको छ 29 नम्बरमा, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्ष रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो त? यसको एन्सर चाहिँ रहेको छ विक्रम सम्वत 2077 चैत 25 गते। अब 20 नम्बरमा चाहिँ रहेको छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको एन्सर चाहिँ रहेको छ लिच्छवी कालदेखि। अब 21 नम्बरमा छ, कम्प्युटरमा प्रयोग हुने इन्टलको पुरा रूप के हो? यसको एन्सर चाहिँ रहेको छ इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। अब चाहिँ 22 नम्बरमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? यसको एन्सर चाहिँ रहेको छ 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ। अब चाहिँ 23 नम्बरमा रहेको छ, सबैभन्दा पहिले द्वैत सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो त? यसको एन्सर चाहिँ रहेको छ मलेसिया, सन् 1960 जनवरी 1 देखि नै। अब चाहिँ 24 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सो फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ त? यसको एन्सर चाहिँ रहेको छ 3555 वर्ग किलोमिटरमा, जुन चाहिँ डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र फोक्सुन्डो ताल रहेको छ। अब 25 नम्बरमा रहेको छ, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन् त? यसको एन्सर रहेको छ 2, बोलिभिया र पराग्वे। अब 26 नम्बरमा चाहिँ रहेको छ, मैथिली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसलाई मानिन्छ? यसको चाहिँ एन्सर रहेको छ ज्योतिरेश्वरलाई। अब 27 नम्बरमा रहेको छ, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो त? यसको एन्सर चाहिँ रहेको छ लिबियालाई, लिबिया चाहिँ। अब 28 नम्बरमा रहेको छ, राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो त? यसको एन्सर चाहिँ रहेको छ विक्रम सम्वत 2078 वैशाख 2 गते उद्घाटन भएको छ। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा चाहिँ पोसिलो आहारका लागि दिगो कृषि रहेको छ। अब चाहिँ 29 नम्बरमा रहेको छ, संयुक्त अरब इमिरेट्स UAE ले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो त? यसको चाहिँ एन्सर रहेको छ सन् 2021 जनवरी 30 मा घोषणा गरेको छ। अब चाहिँ 30 नम्बरमा रहेको छ, लोन्ली प्लानेटको स्थापना कहिले भएको हो त? यसको चाहिँ एन्सर रहेछ सन् 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हीलर र मौरिन हिलर रहेका। हरेक वर्ष पर्यटकीय क्षेत्रहरूको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तकहरू, गाइडबुकहरू तथा श्रव्य दृश्य सामग्रीहरूको उत्पादन तथा बिक्री वितरण गर्ने यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू चाहिँ लन्डन, बेइजिङ र नयाँ दिल्लीमा रहेको छ। आज चाहिँ यतिकै क्वेसनहरू थियो। हरेक बुधबारको वस्तुगत क्वेसनहरू हामीहरू लिएर आउने गर्छौँ। प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। पुरै भिडियो हेर्नको लागि thank you.